फलादेशका साथमा वैदिक आयुर्वेद सेवा प्राली।
ॐ गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएका विविध विषयमा रहेर जानकारी गराउने विशेष खालको प्रस्तुति हो। यो कार्यक्रममा हामीले आजको दिनको बारेमा कसरी अगाडि बढ्ने, आज दिन कस्तो रहनेछ त्यसको बारेमा पनि पञ्चाङ्गको बारेमा आज जानकारी गराउनेछौँ। सँगसँगै राशिफलको बारेमा पनि जानकारी गराउनेछौँ। सबभन्दा पहिले आजको दिन कस्तो रहनेछ त्यसको बारेमा जानकारी गराउन चाहन्छु। आज विक्रम सम्वत 2078 साल कार्तिक 1 गते सोमबारको दिन रहेको छ। सन् 2021 अक्टोबर 18 तारिक, नेपाल सम्वत 1141, राक्षस नामको संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु रहेको छ। आश्विन शुक्ल पक्षको त्रयोदशी तिथि बेलुका 6 बजेर 28 मिनटभन्दा पछाडि भने रहनेछ। चतुर्दशी तिथि प्रारम्भ हुनेछ भने पूर्व भाद्रपदा नक्षत्र अपराह्न 12 बजेर 23 मिनटभन्दा पछाडि उत्तर भाद्रपदा नक्षत्र प्रारम्भ हुनेछ भने आनन्दादि योगमा आज मुसल योग रहनेछ। चन्द्रमा आज कुम्भ राशिमा बिहान 5 बजेर 15 मिनटभन्दा पछाडि मीन राशिमा रहनेछन्। त्यस कारणले गर्दा आज काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 6 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 30 मिनटमा हुँदैछ। त्यस कारणले आजको दिनमा आज कुनै महत्त्वपूर्ण कार्यहरू थालनी गर्ने सोच बनाइरहनु भएको छ भने आज कार्तिक 1 गते सङ्क्रान्तिको दिन पनि परेको छ र सोमबारको दिन सङ्क्रान्ति सोमबार परेको समयमा विशेष कार्यसिद्धि हुने कुराहरू छन्। सोमबार र सङ्क्रान्ति सँगै पर्यो भने त्यसमा विशेष हाम्रो वैदिक हिन्दू सनातन धर्ममा को हिसाबले पनि आजको दिनलाई महत्त्वपूर्ण दिनको रूपमा लिन सकिन्छ। अहिले कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्ने सोच बनाइरहनु भएको छ भने अहिले बिहान 9 बजेभन्दा पछाडिको समयमा आफ्ना कुनै पनि महत्त्वपूर्ण कार्यलाई थालनी गर्नुहुन्छ भने ती कार्यहरूबाट तपाईँको दिन आजको राम्रो रहनेछ। आज सङ्क्रान्ति परेको छ। आज सङ्क्रान्तिमा विशेष गरी सङ्क्रान्ति श्रवण गर्ने विधिहरू पनि छ शास्त्रमा। सङ्क्रान्तिको बारेमा के के कुराहरू छन्, त्यो आज कुन कुन समय छ, कस्तो आगामी दिनहरू कस्तो रहनेछन् भन्ने कुरा पञ्चाङ्गमा सङ्क्रान्ति श्रवणको कुराहरू पनि उल्लेख गरिएको छ। आज पितृको नाममा जस्तै गरी आज सङ्क्रान्तिमा सिधा दान गर्नुभयो, गुरुहरूलाई कुनै पनि विषयमा रहेर भोजन गराउनुभयो भने पनि त्यसले आजको दिनको कारणले गर्दा, आज यो कार्तिक महिनाको प्रारम्भ भएको दिनको कारणले गर्दाखेरि पनि आज विशेष राम्रो रहने कुराहरू भयो। आज कार्तिक महिनामा जन्मिएका व्यक्तिहरूले विशेष गरी कार्तिकमा जन्मिने व्यक्तिहरूको भविष्य नराम्रो हुनेछ। कार्तिकमा जन्मिने व्यक्तिहरू कमजोर हुन्छन्। कार्तिकमा जन्मियो अब यो मान्छेले के गर्ने होला, कार्तिकमा जन्मिन लाग्यो बच्चाहरू कार्तिकमा जन्मियो भन्ने कुराहरू, धेरै कुराहरू नकारात्मक कुराहरू हाम्रो जनमानसमा हामीले पर्ने गरेको पाएका छौँ। त्यस कारणले गर्दाखेरि पनि कार्तिक महिनामा जन्मिँदाखेरि के त्यस्तो नराम्रो योग नै हुने कुराहरू हो? के छ शास्त्रमा कार्तिक महिनालाई किन त्यति धेरै नराम्रो योगको रूपमा हामीले अगाडि सारेका छौँ? के छ त्यो कार्तिक महिना भनेको कस्तो खाले महिना हो र कुन कुन काम गर्दाखेरि कार्तिक महिनामा राम्रो हुन्छ र कार्तिक महिनामा सूर्य कमजोर हुनुको मुख्य कारणहरू के के हुन्, त्यसको बारेमा म आजको दिनमा विशेष चर्चा गर्नेछु। त्यो भन्दा पहिले सबभन्दा पहिले आजको राशिफलको बारेमा जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन कार्तिक महिना प्रारम्भ भएको छ, सोमबारको दिन पनि रहेको छ, जसको कारणले गर्दा आजको दिनमा आज महत्त्वपूर्ण कार्यहरू थालनी गर्दै हुनुहुन्छ भने कार्यसिद्धिको योग छ, कार्य थालनी गर्नुहोस्, सफल बन्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि लामो यात्रा, बाहिरको यात्रामा हुनुहुन्छ, बाहिरको यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने यात्रा प्रारम्भ गर्नुभयो भने राम्रो रहनेछ। अथवा बाहिरको लागि कुनै पनि कार्यहरू तपाईँले थालनी गर्नुहुन्छ भने लामो यात्रा रहने भएको कारणले गर्दा यात्राबाट तपाईँको लागि भरपूर योग र सफल हुने योग रहेको कारणले गर्दा आजको दिन राम्रो नै रहनेछ।
त्यसै गरी मिथुन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, व्यापार बिजनेस गर्नेहरूको लागि मिथुन राशि राम्रो राशिको रूपमा देखा परेको छ। सुख सुविधा प्राप्त गर्नको लागि सुख सुविधासँग सम्बन्धित रहेर जति पनि कार्यहरू गरिन्छ, आजको दिनमा महत्त्वपूर्ण कार्यहरू गर्नुभयो भने त्यसले तपाईँको लागि राम्रो रहनेछ। गृह सुख अलिक कम हुनेछ। घरभन्दा टाढा रहेर कार्य गरिएको कार्यहरूबाट आज सफलता प्राप्त हुने योग भएको कारणले गर्दाखेरि पनि आजको दिन तपाईँको लागि राम्रो नै रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन राम्रो नै रहनेछ। भाग्यले भरपूर साथ दिनेछ। हुन त हामी दशैंको माहौलमा पनि छौँ, पूर्णिमा नआउँदासम्म हामीले टीका पनि लगाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि यात्राको क्रममा कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन कर्कट राशिको लागि राम्रो नै रहनेछ। कुनै पनि त्यस्ता खाले नकारात्मक योग भने बन्ने छैनन् नै। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन केही सावधानी भने अपनाउनु पर्नेछ। सामान्य चोटपटकको योग पनि रहने भएको कारणले गर्दा गाडीमा हुनुहुन्छ, गाडीको यात्रामा हुँदै हुनुहुन्छ भने पनि यात्राका क्रममा केही सावधानी अपनाउनु पर्ने कुराहरू छ। लामो व्यक्तिहरूसँगको सम्बन्ध राखेर गरिएका कार्यहरूबाट धोका हुन सक्ने, तपाईँलाई कसै र कुनै व्यक्तिले धोका दिन सक्ने योगको निर्माण भएको छ आज। त्यस कारणले गर्दा आजको दिन विशेष तपाईँले सावधानीपूर्वक आजको दिनलाई अगाडि बढाउनु पर्ने हुन्छ। आज कार्तिक महिनाको पहिलो दिन पनि रहेको भएको कारणले गर्दाखेरि पनि सूर्य महिना सूर्यलाई कार्तिक महिनामा कमजोर हुन्छन् भनेर पनि व्याख्या गरिएको छ शास्त्रमा। यसको बारेमा त म जानकारी गराउँछु नै। सूर्यलाई बलियो गराउनको लागि पनि कार्तिक महिनामा के के कुराहरू गर्नुपर्ने कुराहरू छन्, यी कुरालाई पालना गरेर आजको दिनलाई शुभारम्भ गर्नुहुन्छ भने तपाईँको लागि राम्रो रहनेछ। अर्को राशि रहेको छ कन्या राशि। जति पनि कन्या राशिमा जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन राम्रो छ, किनभने सूर्यको पनि राशि परिवर्तन भइ नै सक्यो। सूर्य राशि परिवर्तन भएर आज तुला राशिमा प्रारम्भ यात्रा भइराख्दाखेरि आज कन्या राशि हुनेहरूको लागि विशेष राम्रो दिनको रूपमा आएको छ। बुध ग्रह अनि मङ्गल ग्रह यी दुईवटा ग्रहहरू एकै स्थानमा बसेका छन्, जसको कारणले गर्दा आफ्नो लागि भन्दा पनि अरूको लागि बढी काममा खटिनुपर्ने योग निर्माण भएको छ। त्यसैले आजको दिनमा तपाईँले मन मस्तिष्कलाई के के कुराहरूलाई सक्रियता गराउनु पर्यो भने आजको दिन मैले आफ्नो लागि भन्दा पनि अरूको लागि नै काम गर्नुपर्ने योग बनेको छ। त्यस कारणले गर्दा आजको दिन मैले अरूको लागि काम गर्नुपर्ने हो भनेर आजको योजनालाई अगाडि बढाउनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। त्यस्तै गरी तुला राशि, जति पनि तुला राशिमा जन्मिनु भएको छ, तुला राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजबाट सूर्य ग्रह तुला राशिमा को यात्रामा रहेको कारणले गर्दाखेरि पनि विशेष सावधानी अपनाउनु पर्नेछ। सामान्य चोटपटकहरू लाग्नेदेखि लिएर अपरेसनको योग पनि बन्न सक्छ यो महिनाभरि नै तुला राशि हुनेहरूको लागि र आजको दिन सामान्य चोटपटकको योग पनि रहनेछ। स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने कुराहरू देखिएको छ। आयुको कुराहरूमा पनि तपाईँलाई केही कुराहरूलाई समस्या परेको छ, बिरामी परिरहनु भएको छ भने पनि आजको दिनबाट तपाईँले आफ्नो स्वास्थ्यको लागि नियमित चेकअप गर्नुभयो भने पनि पक्कै पनि राम्रो मान्छेको सम्बन्ध हुनेछ। राम्रो व्यक्तिहरूले तपाईँलाई सहयोग गरेको कारणले गर्दा आजको दिनदेखि तपाईँको लागि राम्रो हुने योग रहेको छ तुला राशिको लागि। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आजको दिन राम्रो छ। भाग्यले गरिएका कार्यहरू जति पनि छन् भाग्यले साथ दिनेछ। आफूले मेहनत गर्नु परेका जति पनि कार्यहरू छन् ती कार्यहरूबाट सफलता प्राप्त हुने योग छ। आफ्नो दिदी अथवा आफ्नो आमा अन्य कुनै पनि स्त्रीहरूसँग सङ्गत गरेर गरेका कार्यहरूले सफलता प्राप्त हुने योग बनेको छ। आफ्नो नजिकको व्यक्तिहरूसँग भेटघाट गर्ने सोच बनाइरहनु भएको छ। विशेष गरी आफूले मन पराएका व्यक्तिहरूसँग आज खुलेर आफ्नो मनका कुराहरू गर्नुभयो भने पनि त्यसले आगामी दिनहरू आजको दिनहरू तपाईँको लागि राम्रो नै रहनेछ। यो वृश्चिक राशि हुनेहरूको लागि भयो भने अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन कार्य सिद्धिको योग सँगसँगै कर्मलाई सही तरिकाले अगाडि बढाउनको लागि आजको दिन राम्रो छ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने ती कार्यहरू गरिसके पछाडि तपाईँले त्यो कार्यहरूको र त्यो कर्मबाट तपाईँले पाउनुपर्ने जुन एउटा फल छ, त्यो कर्म गरे बापत जुन आउनुपर्ने जुन एउटा पारिश्रमिक छ आज पाउनुपर्ने दिन रहेको कारणले गर्दाखेरि पनि आज धन सम्पत्ति प्राप्तिको योग पनि रहेको छ। लक्ष्मी प्राप्तिको योग भएको कारणले गर्दा विशेष आजको दिन तपाईँको लागि राम्रो नै रहने भयो भने अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन विशेष गरी राम्रो नै मान्न सकिन्छ। जति पनि आय आर्जन गर्ने माध्यमहरू छन् आजको दिन आय आर्जनलाई वृद्धि गराउने योग छ। यात्रामा हुनुहुन्छ, यात्राको क्रममा हुनुहुन्छ, व्यापार बिजनेसमा लागिरहनु भएको छ, व्यापार बिजनेसलाई तपाईँले अझ राम्रो तरिकाले अगाडि बढाउने सोच बनाइरहनु भएको छ भने आजको दिनमा विशेष मेहनत गर्नुभयो भने आजको दिन फलिफाप र आजको दिन तपाईँको लागि राम्रो दिनको रूपमा अगाडि बढेको छ भने अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो छ। कार्यहरू प्रारम्भ गर्दाखेरि सफलता प्राप्त हुने योग छ। सँगसँगै खर्चलाई नियन्त्रण भने तपाईँले आज गर्नुपर्नेछ। कस्तो ठाउँमा खर्च गर्ने, कुन कुन व्यक्तिहरू मिलेर काम गर्दाखेरि खर्चमा वृद्धि हुँदैन, त्यस्ता व्यक्तिहरूसँग सङ्गत गर्नुभयो भने पक्कै पनि आजको दिन राम्रो रहनेछ। र अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो छ। चन्द्रमाले सुन्दर, प्रिय अनि सुमधुर सम्बन्ध सहित आजको दिनलाई अगाडि बढाउन सक्ने दिनको रूपमा देखा परेको छ। कार्य सिद्धिको योग पनि रहेको कारणले गर्दा कार्य सिद्धिको लागि तपाईँले जति पनि गर्नुपर्ने आफ्ना कार्यहरू छन् कार्य थालनी गर्नुभयो भने राम्रो रहनेछ। अर्को कुरा, यदि तपाईँ आज महत्त्वपूर्ण यात्रामा हुनुहुन्छ भने आफूले यात्रा गर्दाखेरि कुनै पनि ब्राह्मणलाई अथवा कुनै पनि गुरुहरूलाई र आफूभन्दा ठुलो व्यक्तिहरूलाई दाहिनेबाट परिक्रमा गरेर आफ्नो यात्रालाई प्रारम्भ गर्नुभयो भने आजको दिनको माध्यमबाट यो महिनाभरि नै तपाईँको कार्य सिद्धिको योग बन्ने कुराहरू छ। त्यस कारणले गर्दा यी कुरालाई पनि ख्याल गरेर, यी कुरालाई पनि विचार गरेर आजको दिनलाई तपाईँले आज अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रह्यो त्यसको बारेमा मैले जानकारी गराइ नै सकेँ। यसैको आधारमा आजको दिनलाई तपाईँले आजको भविष्य, आजको भाग्यलाई तपाईँले निर्धारण गर्न सक्नुहुनेछ। आज कस्तो भाग्यमा तपाईँले कार्यहरू गर्ने, कुन कुन विषयमा रहेर आज तपाईँले कार्यहरू गर्ने भन्ने कुराहरू विशेष रूपमा आज तपाईँले ख्याल गर्दै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। हामी दसैँको माहौलमा छौँ। दसैँ सकिने अवस्था अब केही दिनमा सकिहाल्नेछ। त्यस कारणले गर्दा हाम्रो वैदिक हिन्दू सनातन धर्मले एउटा पक्षलाई पुरै एउटा पक्ष लिएको छ। जुन शुक्ल पक्ष भनेको आश्विन शुक्ल पक्षको पूर्णिमा नआउन्जेलसम्म हामीले दसैँको पर्व मनाइ नै रहनेछौँ। हामीले टिका, आफूभन्दा मान्य व्यक्तिहरूसँग टिका प्रसाद त्यस्तै गरी जमरा हामीले लगाउने योगमा र एउटा हामी लगाउने हामीले हिँड्दै नै छौँ। त्यस कारणले गर्दाखेरि पनि आजको दिनमा कुनै पनि टिकाहरू लगाउँदै हुनुहुन्छ, भेटघाटमा व्यस्त हुनुहुन्छ भने पनि आफ्नो यात्रालाई विशेष सावधानी अपनाएर र अहिलेको यो बिचमा रहेको कोरोनालाई पनि मध्यनजर गरेर आफ्नो काम कारबारलाई अगाडि बढाउनुहुन्छ भने राम्रो रहनेछ। आज कार्तिक 1 गते र कार्तिक 1 गते सङ्क्रान्तिको दिन परेको छ। सङ्क्रान्तिको दिनमा विशेष गरी कस्तो कार्यहरू गर्ने भन्ने कुराहरू आजको दिनमा जति हामीले राम्रो कार्यहरू गर्छौँ त्यो कार्यको प्रभावको कारणले गर्दा महिनाभरि नै हामीलाई राम्रो कुराहरू हुनेछ। कार्तिक महिनाभरि कसरी हामीले आफ्नो दिनलाई राम्रो गराउने, कार्तिक महिनाभरि कसरी आफ्नो हाम्रो भविष्यलाई राम्रो गराउने भन्ने कुराहरू आजको दिन तपाईँको लागि कसरी अगाडि बढ्ने भन्ने कुरा म त्यसको बारेमा जानकारी गराउने जानेछु। आज विशेष गरी यो सङ्क्रान्तिको दिन पनि हो र आज एउटा शनि प्रदोषको दिन पनि छ। सोमबार र प्रदोष व्रत परेको दिनलाई विशेष रूपमा व्याख्या गरिएको छ शास्त्रमा। प्रदोष व्रत भनेको भगवान शङ्करको लागि, भगवान शिवको लागि। हुन त सोमबार भगवान शिवजीको बार भनेको सोमबार हो। एउटा चन्द्रमाको बार पनि भनिन्छ सोमबारलाई। सोमबारलाई किन चन्द्रमाको बार भन्ने, किन शिवजीको बार भन्ने भन्दाखेरि शिवजीको शिरमा बस्न सक्ने जति पनि जुन कुराहरू हामी देख्छौँ, शिवजीको शिरमा जुन अर्ध चन्द्रमा बस्नुभएको छ, द्वितीय तिथिको दिनको जुन चन्द्रमा हामी देख्छौँ त्यो द्वितीय तिथिको चन्द्रमा शिवजीको शिरमा बस्नुभएको थियो। शिरमा बसेर शिवजीलाई शीतल शान्त अनि आफ्नो कार्य जुन एउटा संहार गर्नको लागि जुन शिवजीको रिस थियो, क्रोध थियो, त्यो क्रोधलाई शान्त गर्नको लागि भगवान चन्द्रमाको शिवजीको शिरमा बास भएको कारणले गर्दाखेरि पनि चन्द्रमा जस्तो शिवजीको शिरमा जसरी चन्द्रमाको एउटा सुशोभित एउटा दृश्यमा देखिन्थ्यो त्यो कुराहरू छन्। त्यसकारणले आज सोमबार र शनि प्रदोषको सोम प्रदोषको कुराहरू छन्। आज सोम प्रदोषको व्रत परेको कारणले गर्दाखेरि पनि विशेष गरी शिवजीको पूजा गर्नुभयो, शिवजीको उपासना गर्नुभयो र शिवजीको पूजा गरेर र शिवजीको उपासना गरिसके पछाडि जति पनि हाम्रा बिग्रिएका कार्यहरू छन् ती कार्यहरू सफल हुने कुराहरू शास्त्रमा बताएको छ। जसको घरमा अशान्ति छ, जसको घरमा शान्तिको लागि खोजीमा हिँडिरहनु भएको छ, एउटा रिलेसनको कुराहरू छन्, जति राम्रो गर्न खोजे पनि, जसलाई जसरी राम्रो गर्न खोजे पनि तपाईँको रिलेसन बिग्रि नै रहेको छ भने पनि आजको दिनमा शिवजीको पूजा गर्नुभयो भने पनि विशेष गरी कार्यसिद्धिको योग आजको दिनमा निर्माण भएको छ। त्यस कारणले गर्दाखेरि पनि आज विशेष यो आज सङ्क्रान्ति प्लस यो सोम प्रदोषको दिनको कुराहरू छन्। त्यस कारणले गर्दाखेरि पनि आजको दिन विशेष नै रहेको छ। कार्तिक महिनामा जन्मिने व्यक्तिहरूको लागि आज केही कुरा छन्। सूर्य ग्रह आज कार्तिक महिनाभरि नै अब सूर्य ग्रहको अवस्था नीच अवस्थामा रहनेछ। ग्रहहरूको अवस्था, ग्रहहरूको दृष्टि र ग्रहहरूको गतिकै आधारमा हाम्रो भाग्य निर्धारण हुने भएको कारणले गर्दा अब यो महिनाभरि नै सूर्य ग्रह भनेको आत्मकारक ग्रह। यदि हाम्रो आत्मबल कमजोर छ, यदि हामीले काम गर्न खोजेको कुराहरू काम गर्छौँ, अगाडि बढ्छौँ र अन्तिममा यो काम मैले गर्न सक्दैन कि भनेर यदि हामी पछाडि हट्छौँ भने त्यसको मुख्य कारण भनेको आत्मबल कमजोरी हुनु हो।
त्यो आत्मबललाई बढाउनु, त्यो आत्मबललाई वृद्धि गर्नको लागि पनि आजको दिन यो जुन सूर्य ग्रह कमजोर भएका छन्, सूर्य ग्रहलाई बलियो गराउनको लागि तपाईँले जति पनि कार्यहरू छन् ती कार्यहरू तपाईँले शुभारम्भ गर्नुभयो भने त्यो कुराहरूबाट बिस्तारै हटेर राम्रो हुनेछ र कार्यसिद्धि हुनेछ। त्यस्तै गरी हाम्रो छरछिमेकमा, हाम्रो समाजमा, हाम्रो जुन यो एउटा हामी जुन कल्चरमा बाँचिरहेका छौँ, हामी विविध कल्चरमा हाम्रो भरिएको देश हो नेपाल, होइन? त्यसको कारणले गर्दाखेरि पनि कार्तिकमा बच्चा जन्मियो, त्यस कारणले गर्दा कार्तिकमा जन्मिने बच्चाहरू राम्रा हुँदैनन्, कार्तिकमा जन्मिने बच्चाहरूको भाग्य राम्रो हुँदैन, कार्तिकमा जन्मिएको कारणले गर्दा यसले दुःख पाएको हो। कुनै व्यक्तिहरूले आफ्नो कर्मको कारणले गर्दा, आफ्नो भाग्यको कारणले गर्दा दुःख पाउन सक्ने अवस्था पनि हुन सक्छ। कार्तिकमा जन्मिएको कारणले गर्दा यसले जिन्दगीभरि दुःख पायो, त्यस कारणले गर्दा कार्तिकमा कुनै पनि बच्चाहरू नजन्मियोस् भनेर भनेको कुराहरू पनि हामी सुन्छौँ। तर शास्त्रमा यो कुराहरू कहीँ पनि लेखेको छैन कि कार्तिकमा जन्मिनु उसको लागि नराम्रो कुरा थियो, कि कार्तिकमा जन्मिँदाखेरि त्यो बच्चाहरूले केही गर्नै नसक्ने कुराहरू छन्। धेरै व्यक्तिहरू कार्तिकमा जन्मिँदाखेरि पनि राम्रो भएका उदाहरणहरू पनि छन्। कार्तिक महिनामा नै हो, कार्तिक महिनामा नै पर्ने हो लक्ष्मीको उपासना गर्ने विशेष दिन। लक्ष्मी प्राप्तिको लागि जति पनि हामीले कार्तिक महिनाको जुन औँसीको दिनमा हामी लक्ष्मी पूजा गर्छौँ त्यो पनि कार्तिक महिनामै पर्ने हो। कि कार्तिक महिना के कारणले गर्दा नराम्रो भयो भन्ने कुराहरू हामीले केही हामीमा चेतनाको कमीको कारणले गर्दा, हामीले केही कुराहरू बुझ्न नसकेको कारणले गर्दाखेरि त्यो बच्चाहरू जन्मिएको कार्तिकमा जन्मिने बच्चाहरूलाई दोष दिने कुराहरू छन्। यस्तो कुराहरू विशेष गरी नगर्नुभयो भने नै राम्रो रहनेछ। यस्ता शास्त्रहरूमा कहीँ पनि उल्लेख गरिएको छैन। हुन त कार्तिक महिनामा सूर्यग्रह कमजोर हुन्छ। अब सूर्यग्रह कमजोर भइसके पछाडि सामान्य रूपमा आत्मबल कमजोर हुन सक्छ। त्यस कारणले आत्मबललाई बढाउनको लागि हामीले हरेक आइतबार टु आइतबार हरेक दिन पनि गर्न सकियो। सूर्य उदय भइसके पछाडि सूर्यको पूजा गर्ने, करवीर भन्ने एउटा बोट हुन्छ, करवीरको फुल फुल्छ यो कार्तिक महिनाभरि नै। त्यो करवीरको फुलले सूर्य भगवानलाई अर्घ दिनुभयो भने पनि हाम्रो आत्मबल राम्रो भएर जान्छ। सूर्य भगवानलाई राम्रो गर्न सक्यो भने आत्मबल राम्रो हुन्छ। आत्मा जगतस्थुकस्थ भनिएको छ शास्त्रमा। आत्माले नै जगतलाई चलाउने हो, हाम्रो सृष्टिलाई नै आत्माको माध्यमबाट चलाउने हो। हाम्रो मनले जे कुराहरू भन्छ, हाम्रो मनले जे कुरा गर्न भन्छ त्यसैको आधारमा यो सृष्टिलाई चलाउने हो। त्यस कारणले गर्दा आत्मालाई बलियो गराउन सक्ने धेरै उपायहरू छन्। जन्मिनु एउटा नराम्रो कुरा होइन, तर जन्मिएको अवस्थालाई राम्रो गराउन सक्ने धेरै उपायहरू छन्। काम बिग्रिसके पछाडि हामीले धेरै उपायहरूको माध्यमबाट त्यो कामलाई राम्रो गराउन सक्ने शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दाखेरि कार्तिक महिनाभरि नै तपाईँले सूर्यको उपासना गर्नुहोस्। यदि तपाईँ कार्तिक महिनामा जन्मिनु भएको छ, कहीँ पनि तपाईँको चिनामा, तपाईँको कुण्डलीमा सूर्य ग्रह कमजोर छ, सूर्य ग्रह कमजोर भयो भने हामीले गर्न खोजेका केही कामहरू ढिलो गरी हामीले कार्यसिद्धि हुन सक्ने भएको कारणले गर्दा सूर्यलाई राम्रो गराउनको लागि जति पनि गर्नुपर्ने उपायहरू छन् ती उपायहरू गर्नुहोस्, राम्रो रहनेछ। राता चिजहरू बढी प्रयोग गर्नुहोस्। सूर्यलाई मनपर्ने राता चिजहरू आज यो महिनाभरि नै तपाईँले धेरै प्रयोग गर्नुभयो भने पनि त्यसको प्रभावको कारणले गर्दा, त्यसको योगको कारणले गर्दा यो महिनाभरि नै तपाईँको लागि राम्रो रहनेछ। सूर्य राजा हो, राजा। जब तपाईसँग राजा साथमा रहन्छन् तपाईसँग कुनै पनि कार्यहरू गर्नको लागि अप्ठ्यारो पर्दैन। राजा सँगैसँगै भएको व्यक्तिहरूसँग कुनै पनि व्यक्तिहरूको लागि अप्ठ्यारो पर्ने कुराहरू हुँदैन। यदि तपाईँ जन्मिएको अवस्थामा, यदि तपाईँ जन्मिएको समयको अवस्थामा सूर्य ग्रह बलवान छन्, सूर्य ग्रह राम्रो भावमा बसेका छन्, सूर्य ग्रहमाथि शुक्र ग्रह, त्यस्तै गरी बृहस्पति ग्रह, चन्द्रमा ग्रहको पूर्ण रूपमा दृष्टि छ, अथवा सूर्य ग्रहले राम्रो ग्रहको सम्बन्ध बनाएर बसेका छन् भने सम्झिनुहोस् तपाईँको सूर्य ग्रह तपाईँ कार्तिकै महिनामा जन्मिनुभयो भने पनि त्यो सूर्यले एकदमै सकारात्मक फल दिन्छ र त्यो फलको माध्यमबाट तपाईँलाई कृति, मान, सम्मान, यस सबै कुराहरू प्राप्त हुने कुराहरू शास्त्रमा बताइएको छ। थोरै काम गर्नुभयो भने पनि त्यो कार्यको एउटा माध्यमबाट धेरै कार्यहरू भएको कुराहरू देख्न सकिन्छ। ती कुराहरू पनि छन् शास्त्रमा। त्यस्तै गरी सूर्य ग्रहले हरेक व्यक्तिको लागि आफ्नो व्यक्तिको भविष्यको लागि गर्नुपर्ने कुराहरू जति पनि छन् ती कुराहरूलाई राम्रो गराउनको लागि सूर्य ग्रहको पूजा गर्नुहोस्। हरेक दिन सूर्य भगवानलाई जल चढाउनुहोस्। तामाको भाँडाहरू यो कार्तिक महिनाभरि बढी बढी प्रयोग गर्नुहोस्। सक्नुहुन्छ भने सुत्ने बेलामा सुत्ने स्थानको जुन हामी सुत्ने ठाउँमा सिरानी छ त्यो सिरानीको स्थानको नजिकै एउटा तामाको भाँडा राख्नुहोस् र त्यसमा जल भरेर राख्नुहोस्। बिहान उठ्ने बित्तिकै त्यो जल आफूले आफ्नो शरीरमा त्यो जल पिउनुहोस्। त्यो जलको माध्यमबाट पनि सूर्यको रेज, तामामा सूर्यको एउटा रेस धेरै हुन्छ, शक्ति धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी हेर्छौँ विद्युतीय उपकरणमा जति पनि तामाहरू प्रयोग भएको छ त्यो करेन्टहरूलाई बढी सप्लाई गर्नको लागि नै युज भएको हो। किनभने सूर्यबाट आउने जति पनि ऊर्जा छ, जति पनि शक्ति छ, तामाको माध्यमबाट धेरै त्यसले चाहिँ सक्रियता बढाउँछ, जसको कारणले गर्दाखेरि पनि हामीलाई सूर्य ग्रह कमजोर भएको अवस्था छ भने पनि त्यसले हामीलाई राम्रो गराउनेछ। अर्को कुरा, यदि तपाईँ राति सपनामा सुत्नको लागि तपाईँलाई अप्ठ्यारो पर्छ, डराउनुहुन्छ, नराम्रो सपनाहरू देख्नुहुन्छ, हामीले हाम्रो पितृहरूलाई देख्नुहुन्छ, मरेका व्यक्तिहरू आफूभन्दा पहिले नै मरिसकेका व्यक्तिहरूलाई पनि तपाईँले सपनामा साक्षात्कार गर्नुहुन्छ, बोल्नुहुन्छ, कुराकानी गर्नुहुन्छ भने पनि त्यो कुराहरूले गर्दा सूर्यको पूजा गर्नुभयो, सूर्यको उपासना गर्नुभयो भने पनि त्यसले तपाईँलाई राम्रो गर्नेछ। यस्ता कुराहरू बताइएका छन् शास्त्रमा, यी कुराहरू छन् शास्त्रमा। आगामी दिनहरूमा पनि म थुप्रै विषयमा रहेर जानकारी गराउनेछु। वास्तुशास्त्रको बारेमा पनि म जानकारी गराउनेछु। बिजनेस वास्तु, बिजनेसको लागि जति पनि चाहिने वास्तुहरू छन् ती सम्पूर्ण वास्तुहरूलाई हामी प्रयोग गरेर बिजनेस वास्तुलाई हामी अगाडि सार्नेछौँ। हामी तुरुन्तै केही दिनको अन्तरालमा हामी तपाईँलाई बिजनेस वास्तुलाई पनि हामी अगाडि सार्नेछौँ। त्यस्तै गरी ज्योतिषशास्त्रमा रहेर जति पनि जिज्ञासाहरू छन् तपाईँका, ती जिज्ञासा मेटाउने कोसिस पनि आगामी दिनहरूमा हामीले पक्कै पनि गर्ने योजनामा बनाइरहेका छौँ। दर्शकहरूको धेरै माग पनि बढेको छ, हाम्रो बारेमा पनि भनिदिनु पर्यो, हाम्रो बारेमा पनि जानकारी गराइदिनु पर्यो भनेर मागहरू भएको कारणले गर्दाखेरि पनि हामीले त्यो कार्यक्रमलाई अगाडि सारेका छौँ। आगामी दिनहरूमा यस्ता विषयमा रहेर अझ थप नयाँ कुराकानीको बारेमा जानकारी म पक्कै पनि गराउने नै छु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँको लागि अझ राम्रो होस्, यो महिनाभरि नै तपाईँले गर्न खोजेका सम्पूर्ण कार्यहरू भगवतीको कृपाबाट पनि कार्यसिद्धि होस् भन्ने कामना गर्दै अहिलेको लागि कार्यक्रम फलादेशको सम्पूर्ण टिमहरूसहित म पनि बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।
फलादेशका साथमा वैदिक आयुर्वेद सेवा प्रणाली।
विश्वको सबैभन्दा पुरानो उपचार पद्धति आयुर्वेद र आयुर्वेद उपचार पद्धतिमा आफ्नो छुट्टै नाम र पहिचान बनाएको वैदिक आयुर्वेद सेवा प्रणाली। नमस्कार, कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा कस्तुरी बिनाको खोजीमा भौतारिए जस्तै गरी विभिन्न उपचार पद्धतिबाट थकित भई भौतारिनेहरूका लागि वैदिक आयुर्वेद सेवा प्रणालीको आयुर्वेदको बाटो। कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा आयुर्वेद, योग, स्वास्थ्य जीवनशैलीबाट बिरामीहरूको उपचारमा प्राप्त भएको सफलताको कथा यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौं। आज पनि हामीसँग यस्तै एउटा सफलताको कथा छ। भरतपुर महानगरपालिका 7 कृष्णपुरका 70 वर्षीया तुलसी प्रसाद गुरुङको।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
23-24 वर्षको अनवरत सेवामूलक संस्थामा रही समाजसेवा सँगसँगै आफ्नो जीवन चलाइरहनुभएका ऊर्जाशील गुरुङ एक्कासी आफूलाई घुँडा दुख्ने समस्याले सताउँदा समाज सेवाबाट टाढा हुन्छु कि भन्ने भयले सताउन थाल्यो।
ठ्याक्कै यहाँ यो जुन ठाउँमा यो गोलीगाँठो छ त्यसमा हुने र यतातिरको मसल र यो मसलहरू सबै दुख्ने, बसेर उठ्दा दुख्ने, फेरि राति सुतेपछि भोलि बिहान पनि बेसरी दुख्ने, यस्तो यस्तो जोइन्टहरू पेन भएको त्यो फिलिङ हुन्थ्यो र यो दुखेर बस्दा उठ्दा त्यो समस्या थियो त्यो।
आफूमा देखिएको घुँडा दुख्ने समस्या निको होला कि भनेर व्यवस्था गर्दै आउनुभएका गुरुङलाई बुढौली सँगसँगै एकाएक घुँडा दुख्ने समस्याले आफ्नै खुट्टामा उभिन समेत गाह्रो पर्न थाल्यो।
मलाई त त्यो 16-17 दिन त म त्यत्तिकै बसेँ। त्यो त मेरो एक किसिमले मैले के सोचेँ भने मेरो एजको फ्याक्टरले नै हो निस्कियो होला र कतै हेरिडिटी कुनै हाम्रो बज्यैहरूको माहरूको कतै भएको मलाई भने मलाई त्यस्तो खालको लागेको थियो। पछि लगातार 17-18 दिनसम्म लगातार दुखिरह्यो गोडा। पछि पछि बसेर उठ्न नसकिने, उठेर बस्नलाई गाह्रो। खास गरी टोयलेटमा जाँदाखेरि त्यो प्यानोमा बस्दा त ठिकै भयो, तल झरेर त्यहाँ बस्न उठ्नलाई अलिकति मलाई यो गोडाले अलिकति समस्या अलिक बढी भयो।
लगातार 18-19 दिनको असह्य पीडाका कारण मिडियामा वैदिक आयुर्वेद सेवा प्रणालीबाटै आफू जस्तै समस्यामा भएका व्यक्तिहरूले पाएको सफलताको कथाले एकपटक वैदिक नै जाने र नभए अन्य उपचार पद्धतिबाट आफ्नो उपचार गर्ने सोचले वैदिक आयुर्वेद सेवा प्रणाली जानुभयो।
र यसो विचार गरेँ, अब मिडियाले बेला बेला प्रचार प्रसारमा वैदिक आयुर्वेदिकले यस्ता खाले उहरू भएको छ, यो त रामबाणै हो भन्ने कुरा पनि गरेको मैले सुनेँ। मेरो पनि लगभग गोडा दुखेको समस्या त त्यही घुँडा दुख्ने, त्यस कारणले मैले एकचोटि वैदिकमा जाउँ, आयुर्वेदिक औषधि राम्रै होला, दुनियाँले सबैले चाहिँ यो एउटा राम्रो औषधि सबैको उदाहरण पनि दिएको पेस गरेको पनि थाहा पाएँ। त्यस कारणले भइदियो भने मलाई पनि राम्रो, नभए पनि एकचोटि ट्राई त मैले फर्स्ट त्यहीँ गर्छु भनेर म वैदिकमा गएँ।
वैदिक आयुर्वेद सेवा प्रणालीबाट डाक्टरको चेक जाँचपछि दिएको औषधिको प्रयोगमा नै आफ्नो घुँडाको दुखाइ पूर्ण रूपमा निको हुँदा आफै अचम्ममा परे भन्नुहुन्छ तुलसी प्रसाद गुरुङ।
डाक्टर साहबले त्यहाँ जुन निर्देशनअनुसार भन्नुभएको थियो त्यही अनुसार मैले त्यो औषधि सेवन गरेँ। मेरो दुख्ने चाहिँ पहिला जस्तै दुख्दै नदुख्ने भयो। त्यहाँदेखि मैले यसो सोचेँ, 15 दिनसम्म खानु भनेको छ भनेर 15 दिन खाएँ। 15 दिन गएपछि डाक्टर साहबले तपाईँको ठिक भयो, यो भएको औषधि खाँदै जानुहोस्, अब अरू औषधि चाहिँदैन, खाँदै जानुहोस् भन्नु। त्यहाँदेखि म चाहिँ खुसी भएर फर्केर आएँ।
आफ्नै देशमा या भनौँ आफ्नै घर आँगनमा पाइने जडीबुटी, सहुलियत उपचार खर्च र वैदिक आयुर्वेद सेवा प्रणालीको सेवाबाट प्रफुल्लित भरतपुर महानगरपालिका 7 कृष्णपुरका 70 वर्षीय तुलसी प्रसाद गुरुङको उपचारमा पाइएको आयुर्वेदिक उपचार पद्धतिको सफलता त यो एउटा प्रतिनिधि कथा मात्र हो। वैदिक आयुर्वेद सेवा प्रणालीले स्वस्थ जीवनशैली, योग र आयुर्वेदको माध्यमबाट विभिन्न दीर्घ रोगीहरू जसले आफ्नो जीवनमा खुसीको अब कल्पना नै गर्न सक्दिन भन्ने गर्नुहुन्थ्यो, उहाँहरूको जीवनमा ल्याएको सफलता र ओठमा ल्याएको मुस्कानका उदाहरणहरू धेरै छन्। हवस् त, कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। जय देश, जय आयुर्वेद।